हामी निरन्तर न्युजमा छौँ। दर्शकवृन्द, स्थानीय तह निर्वाचन विशेष मिसन 753 अन्तर्गत हामी रहेका छौँ। हामीले यहाँहरूलाई निरन्तर रूपमा मतदान प्रक्रिया र त्यसपछिका अपडेटहरू गराइरहेका छौँ र मतदान प्रक्रिया पश्चात अबको क्रम भनेको मतगणनाको हुन्छ र त्यसको लागि निर्वाचन आयोगले मतपेटिकाहरूलाई सुरक्षित तरिकाले मतदान केन्द्रसम्म पुर्याउने र त्यसपछि शान्तिपूर्ण ढङ्गबाट त्यहाँ व्यवस्था मिलाएर मतगणना प्रक्रियालाई अगाडि बढाउने चुनौती अर्को रहेको छ र सँगसँगै त्यसपश्चात एकपछि अर्को मतगणना पछिका रिजल्टहरू पनि सार्वजनिक हुँदै जानेछन्। र ललितपुर महानगरपालिका यसपटकको निर्वाचनमा पनि थप चासोमै परेको पालिका हो। ललितपुर महानगरपालिकामा के छ मतगणना प्रक्रिया आजबाट होइन भोलिबाट मात्रै भन्ने गर्ने भन्ने किसिमको तयारीको बारेमा पनि हामीले जानकारी पाएका थियौँ। त्यो विषयमा पनि हामी बुझ्ने प्रयास गर्दैछौँ र ललितपुर महानगरपालिकाको चाहिँ मतदान प्रक्रिया सकिसकेपछि अब मतगणनाको लागि स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान तोकिएको छ ललितपुरको। यस विषयमा थप जानकारी दिनको लागि प्रत्यक्ष हामीसँग हाम्रा टिभी जर्नलिस्ट सरोज बस्याल जोडिनु भएको छ। सरोज, अहिले तपाईँ ललितपुरमा हुनुहुन्छ, जहाँ मतगणना गर्ने भनिएको छ ललितपुर महानगरपालिकाको, त्यो मतगणना स्थलमा हुनुहुन्छ। अहिले त्यहाँको अवस्था के छ र के आज नै मतगणना गर्ने तयारी हो, जानकारी गराइदिनुहोस् न।
सुषमा, म यति बेला ललितपुर महानगरपालिकाको समग्र मतगणना हुने स्थानमा रहेको छु। मैले केही समय अगाडि मात्र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायसँग प्रतिक्रिया लिने जमर्को गरेको थिएँ। प्रमुख जिल्ला अधिकारीले दिएको जानकारी अनुसार ललितपुर महानगरपालिकाको मतगणना भोलि बिहान 7 बजे सर्वदलीय बैठक राखेर मात्रै मतगणना सुरु गर्नका लागि त्यहाँ निर्णय गरिने भन्ने हामीले जानकारी पाएका छौँ। समग्रमा ललितपुर महानगरपालिकामा 29वटा वडा रहेका छन्। 29वटा वडामा दिनभर मतदान प्रक्रिया चलिरहँदाखेरि सौहार्द रूपमा नै मतदान प्रक्रिया सकिएको भनेर प्रमुख जिल्ला अधिकारीले बताउनु भएको थियो। ललितपुर महानगरपालिकाको करिब 60% मत खसेको भन्ने हामीले अनौपचारिक जानकारी पाएका छौँ। त्यस्तै गरी ललितपुर जिल्लाभरिमा समग्रमा जम्मा 2,43,000 मतदाता रहेका थिए, जसमध्ये 73.71% मतदान भएको भनेर प्रमुख जिल्ला अधिकारीले बताउनु भएको थियो। त्यस्तै ललितपुर जिल्लामा 131वटा मतदान स्थल रहेका थिए भने 288वटा मतदान केन्द्र रहेको थियो। तीमध्ये अधिकांश स्थानका मतपेटिकाहरू तोकिएको निश्चित ठाउँमा आएको भनेर हामीले जानकारी पाएका छौँ। ललितपुर महानगरपालिकाको कुरा गर्दाखेरि पनि 29वटै वडाका मतपेटिकाहरू यति बेला स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान जुन जाउलाखेलमा रहेको छ त्यहाँ आइसकेको भनेर हामीले जानकारी पाएका छौँ। सुषमा,
अब निकै भिडभाड देखिन्छ सरोज त्यहाँ। तपाईँले भन्नुभयो भोलि बिहान मात्रै त्यहाँ मतगणना सुरु हुन्छ भनेर, त्यो सुरक्षाको लागि हो अथवा सुरक्षाकर्मीहरू त हामीले देख्यौँ कि त्यो मतगणनाकै लागि पर्खेर बसेका राजनीतिक दलका नेता कार्यकर्ता पनि हुन् कि, त्यो भिडभाड किन हो त त्यहाँ?
पक्कै पनि स्थानीय तहको निर्वाचन भनेपछि आफ्नो स्थानीय तहमा को जनप्रतिनिधि आउँछ, आफ्नो पार्टीको आउँछ कि आउँदैन भन्ने उत्साह नेता तथा कार्यकर्तामा स्वाभाविक रूपले हुन्छ र भर्खरै मात्रै प्रमुख जिल्ला अधिकारीले हामीलाई भोलि बिहान 7 बजे सर्वदलीय बैठक बसेर मात्रै मतगणना हुने भनेर जानकारी दिनुभएको छ। यहाँ जति पनि तमाम हुनुहुन्छ, पहिला प्रमुख जिल्ला अधिकारीले आफ्नो अभिव्यक्ति दिँदै गर्दा जति पनि हुनुहुन्थ्यो उहाँहरू आफ्नो घरतर्फ फर्किसक्नु भएको छ। यद्यपि अलि टाढा टाढाबाट मतदान प्रक्रिया सुरु भयो कि भनेर आइरहनु भएको जति पनि हुनुहुन्छ उहाँहरू अहिले आइरहेको अवस्था छ, तर यहाँ आएर सोधखोज गरेर उहाँहरू फर्किरहनु भएको छ। जति पनि देखिनु भएको छ यहाँ चाहिँ सुरक्षा कर्मीहरू नै देख्न सक्छौँ हामीले। सुरक्षामा चार तहमा सुरक्षा दिइरहेको देख्न सक्छौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र म्यादी, ट्राफिक समग्र हामीले देख्न सक्छौँ। यहाँ जति पनि अन्य नेता तथा कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ भोलि बिहान 7 बजेदेखि मात्रै मतगणना सुरु हुन्छ भन्ने जानकारी नपाएको कारणले मात्रै यहाँ जम्मा हुनुभएको हो। सुषमा,
हजुर, अब सुरक्षाकर्मीहरूको बारेमा भन्नुभयो यहाँले, चारै तहको सुरक्षा व्यवस्था मिलाइएको छ भनेर, त्यो बाहिरी र भित्री तहमा होला। अब मतपेटिकाहरू सबै सङ्कलन गरेर त्यहाँ जावलाखेलमा पुर्याइसकेको अवस्था हो कि कतिपय मतपेटिकाहरू अझै ल्याउन बाँकी छ? अनि त्यो मतपेटिका राखिएको जुन कोठा हुन्छ त्यहाँभित्रको सुरक्षालाई पनि ध्यान दिएको होला, त्यस विषयमा पनि बताइदिनुहोस् न सरोज।
अहिले हामी यो मुख्य निर्वाचन कार्यालयको अगाडिको मेन गेटमा रहेका छौँ। यहाँदेखि हामीलाई पनि भित्र जान दिइएको अवस्था छैन। हामीले अहिलेसम्म पाएको जानकारी अनुसार ललितपुर महानगरपालिकाका 29वटै वडाका मतपेटिकाहरू भित्र आइसकेका छन्। त्यसलाई सुरक्षा दिनका लागि भित्र कस्तो किसिमको प्रबन्ध गरिएको छ भन्ने चाहिँ हामीले जानकारी लिन पाएका छैनौँ। किन भन्दाखेरि हामीलाई मुख्य गेटमा नै रोकिएको छ, तर हामीले बुझ्न सक्छौँ भित्र पनि सुरक्षा राम्रोसँग प्रबन्ध गरिएको छ। यद्यपि कसले ती मतपेटिकाको पहरा दिइराख्नु भएको छ भन्ने चाहिँ हामीले जानकारी लिन पाएका छैनौँ। सुषमा।
हस्, जानकारीको लागि धन्यवाद सरोज। टिभी जर्नलिस्ट सरोज बस्याल हामीसँग जावलाखेलबाट जोडिनु भएको थियो। विशेष गरी जावलाखेलको स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानमा जहाँ ललितपुर महानगरपालिकाको मतदान पछिको मतगणना प्रक्रिया अगाडि बढ्नेछ र मतगणना प्रक्रिया भने भोलि बिहान 7 बजेबाट मात्रै सुरु हुने भन्ने जानकारी प्राप्त भइसकेको छ र भोलि बिहान 7 बजेबाट मतगणना हुनुभन्दा अगाडि सर्वदलीय बैठक बस्ने र त्यो बैठकले निर्णय गरेर नै मतगणना प्रक्रियालाई अगाडि बढाउने भन्ने विषयमा पनि हामीलाई जानकारी गराउनु भएको छ। समग्रमा ललितपुर महानगरपालिकामा 60% मत खसेको भन्ने पनि जानकारी प्राप्त भएको छ भने ललितपुर महानगरपालिकाको 29वटै वडामा निर्वाचन प्रक्रियामा सहजता देखिएको, कुनै पनि त्यहाँ अप्रिय घटना नपाएको भनेर पनि उहाँले हामीलाई जानकारी दिनुभएको छ। हामीले निरन्तर स्थानीय तह निर्वाचनमा को आजको मतदान प्रक्रियाको विषयमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ।